एब्सोल्युटली हुँदैन भन्न सक्नुपर्छ। किनभने यही संसद, यही पार्टी, यही गन्दाहरूलाई, यही नेताहरूलाई चुनेर फेरि आयो भनेदेखि यिनीहरूले नेपाल अर्को 5 वर्षमा नेपालमा चाहिँ ध्वस्त पार्दैन कि तपाईँ मिडिया, हामी जस्ता इन्डिपेन्डेन्ट बोल्नेहरू हामी सबैलाई खत्तम पार्छन्। मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। अस्ति पनि देउवाजीहरूले त म बिदाको दिनमा पनि आफ्नो पासपोर्ट बनाइ नै सक्नु भएको छ। यिनी को को कहाँ कहाँ भाग्छ मलाई थाहा छैन। तर हेर्नु होला, यो आगो जुन जेनजीले दियो नि, त्यो आक्रोश युवाहरूको च्यापचुप त पारे, अहिले कत्रो षड्यन्त्रबाट च्यापचुप त पारे दलका र राष्ट्रपति र प्रधानमन्त्री मिलेर च्यापचुप पारे, तर खरानी मन्त्रीको आगो यो भयङ्कर लाग्छ। अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ, विदाउट फेल आउँछ। कति छिटो आउँछ भन्न सक्दिनँ, कति स्ट्रेङ्थ बाँकी छ, कति शक्ति यिनमा बाँकी छ मलाई थाहा छैन। त्यो भयो भनेदेखि नेक्स्ट विस्फोटमा चाहिँ नि कोही पनि रहँदैन नेताहरू, म तपाईँलाई बताइदिन्छु। शेख हसिनाको जस्तै अवस्था यहाँ हुनेवाला छ। हामी अब चुनावमा जाँदाखेरि कुनै हालतमा यही संसदीय व्यवसाय जान हुँदै हुँदैन। गयौँ भनेदेखि नेपाल डुब्छ। कार्यकारी बनाऊ, मन्त्रीहरू बाहिरबाट आउँछन्, त्यसमा जस्तो कि त्यसमा जाने भनौँ न स्वच्छ व्यक्तिलाई मन्त्रीले पाए सुरेन्द्र केसी मन्त्री हुन सक्नुहुन्छ, ऋषि धमला मन्त्री हुनसक्छ, माने जो पनि स्वच्छ व्यक्ति आउन सक्छन्, भ्रष्टाचार नगरेका व्यक्ति आउन सक्छन्, त्यस्तो प्रधानमन्त्री त्यो चुन्न पाउँछ। सानो संसद बनाउने, हामी अगाडि बढ्ने ट्राई चाहिँ नि गर्न पर्यो। ओ त्यस्तो गर्दाखेरि फेरि के हुन्छ, मलाई के थाहा के हुन्छ, ट्राई गर्ने पो त, ट्राई गर्ने हो। त्यसै अब तपाईँ मिडियाहरूले पनि होस गर्नुहोस्, तपाईँहरूले सबभन्दा पहिले टार्गेट तपाईँहरू यसपालि हुनुहुन्छ। यिनीहरूले यो इलेक्सन गएर जिते भनेदेखि सबभन्दा पहिले टार्गेट मिडिया नै हुन्छ। ओलीले भनिसकेको छ कि चाहिँ 4-5 जनाको जागिर जाँदामा के पनि हुँदैन, 4-5 जना जागिर हो, लखौँको जाने युट्युबबाट चाहिँ नि सञ्जाल हुन्छन्, लखौँका चाहिँ अहिले युवाहरू विदेश नगइकन यहाँ बसेर आफ्नो पैसा खर्च गरेर चाहिँ यो क्यामेरा चलाएर चाहिँ बसेर उनीहरूले गरेका छन्। ती सबै पलायन गरौँ, पलायन हुनुपर्छ, उपाय छैन।